धन्यवाद। येशू मसीहको नाममा परमात्मा आज परमप्रभु येशू मसीहको सर्वशक्ति नामद्वारा पवित्र आत्माको सहायताबाट यहाँ आएर गवाई वचनमा उत्साहित गराउने मौका दिनुभयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा परमात्मालाई शिरभन्दा पनि एकपटक ताली बजाइदिनु होला। धन्यवाद ईश्वर परमात्मा। हामी हिजोका दिनमा कति पिल्सिएर बसेका थियौँ, यता गयो ठक्करै खाएका थियौँ, उता गयो ठक्करै, जति पनि दलदलमा फँसेका थियौँ। यस्ता महान महिमा, यस्ता महान वचन, महान गवाई देखाउन हुने हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई नै म शिर निहुराएर नमन भन्न चाहन्छु। त्यसै गरेर हाम्रो पाइपलाइन शाखामा पनि उद्धारको बिउ रोप्नु हुने हाम्रो रामबहादुर सर हजुर, मङ्गलदेवी म्याम हजुर, उहाँको समस्त परिवारलाई पनि म शिर निहुराएर नमन भन्न चाहन्छु। त्यसै गरेर मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने सृष्टि म्याम हजुर, उहाँलाई पनि शिर निहुराएर नमन भन्न चाहन्छु। त्यसै गरेर हाम्रो भजनलाई उत्साहित गराउनु हुने म्युजिसियन सरहरूप्रति पनि म युको तर्फबाट नमन भन्न चाहन्छु। धन्यवाद ईश्वर। परमेश्वरको वचनलाई पालना गर्नुहुने, परमेश्वरको वचनद्वारा चल्नुहुने परमेश्वरका आत्मिक जनहरूप्रति पनि म युको तर्फबाट नमस्ते। र म के भन्न चाहन्छु भने हजुरहरूलाई हामीले बोलाएर मात्रै पनि हुँदो रहेछ होइन। हामीले कुनै कुरामा पनि हामी बोलाउँछौँ, त्यो बोलाएर सलोट हुनै एकदम योग्य हुने रहेछ। किन भन्नुहुन्छ भनेदेखि मेरो परिवारलाई जति शैतानले कसैलाई पनि दुःख दिएको थिएन। हिजोको दिनमा मैले पनि वैशाखमा आएर फर्स्ट पटक यहाँ गवाई वचनमा मलाई दिनुभएको थियो र कसैलाई पनि यस्तो चलाएको थिएन। मेरा बुवाहरूका 6 दाजुभाइ हुनुहुन्थ्यो, 6 नैजना के गर्नुहुन्थ्यो त, जति पनि मेरो बाजे एउटा मोटमा बसेर कमाउनु भयो, प्रगति गर्नुभयो। कमाउँदै आइसकेपछि छोरा नातिलाई के आउँदो रहेछ त, धन सम्पत्तिको साथसाथ घमण्ड आउँदो रहेछ हजुर। घमण्डपछि पतन आउँदो रहेछ। मैले भोगेको, हामीलाई घमण्ड आउँदाखेरि बहुत होसियार हुनुपर्ने रहेछ, त्यसको पछाडि पछाडि पतनै आउँदो रहेछ। जति पनि मेरा बाउ र काकाहरू खुकुरी लिएर आँगनमा नाच्नुहुन्थ्यो सम्पत्तिकै लागि, धनकै लागि, झगडा त्यत्तिकै हुन्थ्यो। जब हामीहरू भिन्न भयौँ, भिन्न भइसकेपछि पनि मेरो घरमा कहिले पनि सुख शान्ति समृद्धि कहिले पनि आएन। मेरो दिदीलाई 12 वर्षको उमेरदेखि 38 वर्षको उमेरसम्म पनि मेरो दिदीको खुट्टा कहिले पनि निको भएन। मेरो बाउ र आमाको झगडा कहिले पनि टुटेन। र जति सक्दो दोस्रोवाला आत्माले यस्तो चलाउँदो रहेछ कि, यस्तो चलाउँदो रहेछ कि घरमा झै झगडा, धन सम्पत्ति सबै टस नस गर्दो रहेछ। बाजेले त्यति मजाले कमाएको सम्पत्तिहरू पनि के गरे त, सबै लुटेर लग्यो। म हिजोको दिनमा मेरोमा आमा पनि एकदम धर्मार्थी हुनुहुन्थ्यो, उहाँ सन्तोषी माताको व्रत लिनुहुन्थ्यो र त्यो व्रत दिँदा दिँदै पनि कहिले पनि घरमा सुख शान्ति समृद्धि हुन्थेन। बुवा घमण्डीपन गर्ने, आएर अलिअलि हल्का पिएर बजाइहाल्नुहुन्थ्यो, आमालाई आँखाले टुलु टुलु हेरेर बस्नु पर्थ्यो। त्यस्ता नराम्रा घटनाहरू कति थिए कति। मेरो आमा सन्तोषी माताको व्रत लिँदा लिँदै त्यो व्रतलाई पुरा नगरिकन बित्नुभयो। हे ईश्वर परमात्मा, त्यसमा शक्ति छ भने त त्यो व्रत विसर्जन गरेर त्यसमा शक्ति दिएर घरमा शान्ति दिएर उन्नति दिएर राख्नुपर्ने नि, केही पनि आएन। जब त म पनि आमा बित्नुभयो, आमा बितिसकेपछि तिमीले यो व्रत थन्काइदिनुपर्छ बाबु भनेर ए अमिलो पिरो त्यस्तो निलहार व्रत बसेर मैले व्रत थन्काइदिएँ। तैपनि मैले त्यतिसम्म गरेँ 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 गरेँ, मैले घरमा कहिले पनि खान पुग्ने थिएन, कहिले पनि कसैको मेला नगइकन खान पुग्ने थिएन। त्यत्रो बाजेले कमाएको सम्पत्ति घरमा भएर पनि कसैले पनि राम्रोसित कसैले पनि खान पाएनन्। काकाहरू पनि कुलतमा फस्ने, सबैजना कुलतमा फसे।
अहिले आएर जब त म आर्मीमा भर्ती भएँ, आर्मीमा भर्ती भइसकेपछि मैले कहिले पनि सुख पाइनँ। मैले एक महिनाको तलब दिन घरमा पाइनँ भने पनि मेरो के हुन्थ्यो त, मेरो बुबा घरमा खाना छैन बाबु, तिमीले तलब के गर्यौ भनेर आउनुहुन्थ्यो। म खुरुक्क झिकेर दिन्थेँ। मैले सानै उमेरदेखि यो दुःख कष्ट वेदना सबै भोगेको र मैले यो अहिले आएर 57-58 वर्षको उमेरसम्म पनि मैले कति पनि सुख पाएको थिइनँ, कहिले पनि आनन्द पाएको थिइनँ। म व्यापारिकसम्म म यत्तिकै हुर्किँदै म बुढो भएँ होला। अहिले जति पनि मैले आर्मीमा जागिर खाँदाखेरि पनि मैले व्रत नील भार व्रत बसेर त्यस्तो व्रत गर्दाखेरि पनि मलाई सुख शान्ति समृद्धि आएन। एक दिन मैले यही पेन्सन क्याम्पमा म सहायक कमान्डर थिएँ, त्यतिखेर मलाई बङ्गुरको मासु पकाएको रहेछ। यो तँलाई आत्मामा मलाई के भनेर आयो भने नखा तैँले है, नखा भन्यो। अनि खाए हुन्छ, खाऊ खाऊ भन्थ्यो, मैले खाइदिएँ। हेर्नुहोस्, खाइदिइसकेपछि यो मेरो गवाई मैले लुकाएर राखेको थिएँ। मलाई 4 दिन पछि त के भयो, हेपाटाइटिस बी भन्ने आएछ। हेर्नुहोस् होइन, मैले यो गवाई दिएकै थिएन कि, मैले झुटो लागेर यो हेपाटाइटिस बी भनेको के हो सर भनेर भनेको, यो हेपाटाइटिस बी भने त एकदम घातक रोग हो बाबु, यो त्यति साह्रो त होइन भन्नुभयो। जब त मैले त्यो बुझ्दै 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 गएँ, म निराश भएँ। हे परमात्मा, मैले केही गल्ती गरेको छैन, यति बुङ्गुरको मासु खाँदैमा मलाई यसो गर्ने, हे परमात्मा क्षमा दिनुहोस्, म कहिले पनि खान्न अबदेखि भनी मलाई कति पनि त्यो यति पीडा दिएर परमात्मा भनी हे ईश्वर भगवान् भनी मलाई केही पनि उ गरेन। तबबाट अनि त्यहाँबाट मैले फेरि हे परमात्मा मलाई धेरै निरेश ल, अनि त्यहाँबाट म मर्ने भए पनि मर्छु, म जे पनि खाइदिन्छु भने जस्तो पनि लाग्यो। त्यति गर्दाखेरि पनि मलाई चाहिँ नि के भयो भने झन् झन् मासु खाँदै गयो, झन् झन् मलाई च्याप्दै जाने च्याप्दै जाने च्याप्दै जाने गर्दा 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 मैले मासु छोडिदिएँ। मासु छोडिसकेपछि अनि 3 महिना पछाडि यो हेपाटाइटिस बी मैले कसैलाई पनि हल्ला गरेको छैन, प्राणघातक रोग हो भनेर। मेरो छोरो फेरि यो फुलबारी क्याम्पमा 4 क्लासमा भर्खर मात्रै भर्ना गरेको थियो। छोरो त्यति सानो छ, म यत्रो प्राणघातक रोग मलाई किन यस्तो गर्नुभएको परमात्मा भनेर भन्नुहुन्थे। हे परमात्मा, मेरो छोरोले कहिले एसएलसी तिर्ला, कहिले खुट्टा टेक्ला जस्तो हुन्थ्यो। त्यस्तो अवस्थामा पनि मैले ईश्वर यदि पहिला नै चिन्न पाएको भए मेरो के हुन्थ्यो होला। हे परमात्मा, अहिले आएर मलाई पनि यस्तो घुमाउरो ताराबाट मलाई स्वर्गदूत खटाएर परमेश्वर पिताले मलाई पूर्णबहादुर बुढाथोकी म पनि शुभ समाचार सुनाउन गएको थिएँ। तपाईँ नयाँ बस्तीमा यहाँ आउनु भएको रहेछ, तपाईँ अब हाम्रो धर्म संस्कृति अनुसार हाम्रो गाउँ टोल अनुसार मिल्नुपर्छ भन्थे। र म पनि पहिला पहिला एकदम धर्ममै लाग्ने, मठ मन्दिरहरू बनाउने, सामाजिक कामहरू गर्ने होइन, हरेक कुराको 4-5 वटा संस्थाहरूमा मैले अगुवाई गरेको थिएँ। बर्मानी विकास समिति, बर्मानी विकास एम्बुलेन्स समिति 8-10 वटा र भुभु सैनिकको पनि म उपाध्यक्ष थिएँ। 5-7 वटा संस्थाहरूमा आबद्ध भइसकेको थिएँ। तर मलाई के हुन्थ्यो, एउटा नाम चाहिँ अगाडि बढ्थ्यो, मलाई सुख शान्ति समृद्धि कहिले पनि आएन। जब त पूर्णबहादुर बुढाथोकीजी आउनुभयो, उहाँले मलाई के भन्नुभयो भने, तपाईँ कहाँ गाई बेच्ने छ सर भन्नुभयो। मेरो गाई फर्म थियो, गाई बेच्ने छैन सर, मलाई गाई पाए त म आफै किन्थेँ भन्थेँ। अनि त्यहाँबाट उहाँले दुःखको वेदना गर्नुभयो, मैले पनि एउटा गाई खोजेको भने जस्तो गाई नै पाइनँ भन्नुभयो। ल गाई चाहिन्छ भने अलिकति दुध थोरै भएका हामी त्यसै दिन्थ्यौँ, गाई बेच्न हुन्न भन्थे होइन। गाई बेचेपछि लक्ष्मी गौमाता बेचिया सर भन्थे। मैले उहाँलाई चाहिँ के गरेँ भनेदेखि एउटा गाई बरु त्यत्तिकै लिएर जानुहोस् भने। अनि उहाँले दुध भएकै गाई खोज्नुभयो। दुध भएकै गाई खोज्ने भएदेखि तपाईँले अब ठिकै छ, तपाईँ हेरेर पैसा दिनुहोस् भन्नुभयो। 12 लिटर दुध भएको गाई मैले 32,000मा दिएँ। अनि दोस्रो पटक मेरो घरमा आउनुभयो म, अनि त्यहाँबाट के भयो, मलाई सुगर प्रेसर हरेक कुराले च्याप्दै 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 गयो। मठ मन्दिर जानै नहुने, छोप्ने काम्ने बरबराउने, त्यसले त के गर्ने, मठ मन्दिरको छेउछेउमा गएपछि बरर आँसु आउने, हरेक चिजबाट त्यसले चिठाउने चिथर्ने।
अनि यो देउताको मन्दिरहरूलाई पनि हामीले परमेश्वर चिन्नुभन्दा अगाडि त्यसलाई पनि थाहा हुँदो रहेछ। त्यसले के गर्थ्यो भनेदेखि त्यो शिलाहरूलाई टलक्क टल्काइदिएर बोलाउला जस्तो गरिदिने। अनि घर घरमा आएर पनि त्यसले के गर्दो रहेछ भने त्यो साँपहरू आउने, यो जान्छ यसले विश्वास गरोस् भन्ठान्दो रहेछ कि साँपहरू आउने, सेता साँप, ठुला ठुला साँपहरू आउँथे। त्यो साँपहरूले पनि के गर्थे त, मलाई दर्शन दिया भन्थ्यो, माताका हेराउनु दियो, भाग्यमानी भन्थे। हरेक कुराबाट त्यसले चलाउँदै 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 जाँदै जाँदै गर्दा गर्दा झन् मलाई त राम्रो हुन्छ भनेको त एकदम झन् फसायो, हटमा बनायो। हटमा बनाइसकेपछि मेरो गोठमा भएका गाई भैँसीहरू पनि के गर्ने, पर्लक पर्लक मर्ने, हरेक कुराबाट समस्या ल्याउने। जब त उही फेरि पूर्णबहादुर म बिरामी भएको थाहा पाएर उनी आउनुभयो। उहाँ आइसकेपछि सच्चाइ भन्ने छ त्यहाँ जाम सर भन्नुभयो, त्यहाँ जाम सबै निको हुन्छ। के हो त सर भनी मैले बुझेँ, सबै ठिक हुन्छ त्यहाँ गइसकेपछि भन्यो। यो ऊ के पनि भनेन। जब त उहाँले के गर्नुभयो, जब त उहाँले चाहिँ आएर चाहिँ मलाई ल्याइदिनु भयो। ल्याइदिनु भइसकेपछि सृष्टि म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ सञ्चालक हुनुहुँदो रहेछ। उहाँले चाहिँ सञ्चालक गर्दाखेरि यीशु मसीह भन्छन् होइन, अनि धन्यवाद भन्छन्, यीशुको नाम लिन्छन्। यीशुको नाम लिएपछि मैले के भन्न ठाने भने मेरो भाइले पनि क्रिस्चियनतिर चर्च चलाएको थियो, यो क्रिस्चियनै रहेछ क्यारे भन्ठाने। त्यो दिन ग्रहण गरेर म आउँदै आइनँ। नआइसकेपछि मैले के गरेँ, मैले अनि त्यहाँबाट यो क्रिस्चियन रहेछ, म नआइसकेपछि जब त मलाई झन् झन् गाह्रो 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 परिस्थिति हुँदै आयो, सास फेर्न पनि गाह्रो हुँदै आयो। हुँदै आइसकेपछि मैले के गरेँ भन्नुहुन्छ भनेदेखि त्यहाँबाट मैले चाहिँ फेरि अब हे परमात्मा मलाई के हो त, यो मृत्युमै डोराएको हो त भन्यो। अनि त्यहाँबाट मलाई औषधिहरू पनि हट भइसकेर पनि आजीवन खानुपर्छ भनेको थियो मलाई होइन। अनि त्यहाँबाट पनि औषधि पनि खाए पनि नहुने, जे गरे पनि नहुने। त्यहाँबाट म पिल्सिँदै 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 गएँ। त्यहाँबाट एक दिन चाहिँ मलाई चाहिँ निन्द्रा पनि लागेन। मैले यो गबाइ दिइसकेको थिएँ राति 10 बजेतिर, बुढी बत्ती निभाऊ भनेर भने। बत्ती निभाउँदाखेरि उज्यालो भयो। किन आज यो बत्ती निभाएको होइन भने सोझी बत्ती निभाएको हो भन्नुभयो। अनि बत्ती निभायो भने उज्यालो छ नि त भने, त बत्ती त निभाइसकेँ भने यसो हेर्दै गएको एकजना बुढो बा सेतो अनुहार भएको, सेतो कपाल फुलेको, टक्रक्क मैले गेटमा देखेँ। गेटमा देखिसकेपछि उहाँले मलाई चाहिँ बोल भन्नुहुन्छ। म त के हो यो भूत पनि होइन के जस्तो लाग्यो। तब म डराएको पनि डर पनि लाग्थ्यो, अलि नराम्रो चिज भइदिए डर लाग्थ्यो। त्यो नराम्रो चिज पनि होइन, यो राम्रै चिज हो भन्नुहुन्थ्यो। उहाँ बोल बोल भन्नुहुन्थ्यो। म मुखा हेरिराखेँ। उहाँले चाहिँ जब 3-4 मिनटसम्म बोल बोल भन्नुभयो, मलाई डर लाग्यो, मुखा हेरिराखेँ। तब एकछिनपछि अँध्यारो भयो। अँध्यारो भइसकेपछि मलाई आज केले दर्शन दिए त भन्ठाने। अनि भोलिपल्ट भयो, म मजासँग निदाएँ त्यो दिन पनि। निदाइसकेपछि भोलिपल्ट हाम्रो घरमा अनि म चिया खान थालेँ। चिया खान थालिसकेपछि मलाई बिमारले एकदम भलाचङ्गै भएको जस्तो पनि भयो। अनि त्यहाँबाट मेरो घरमा झगडा पर्न थाल्यो। तिमी अब सच्चै जान्छौ भन्नुभयो मेरो बुढीले। सच्चै म जान्न भने, सच्चै म जान्न भनिसकेपछि अनि त्यहाँबाट तिमी जानुहुन्छ भन्नुभयो। त्यहाँबाट झगडा पर्दै गएपछि म जान्छु भने त्यहाँबाट आएको आए आएको आए आएको आए गरेँ। जब त परमेश्वरले म सच्चैमा आएँ, मेरो सबै रोगहरू पनि सबै ठिक हुँदै गयो हुँदै गयो। त माताले मलाई एउटा दाहिना पातामा तेरो यो कहिले पनि निको हुन्नु भन्नुभएको थियो। जब त प्रकाश सर हजुर सहसचिवज्यूहरू जानुभएको थियो, उहाँको हातबाट चङ्गाइ लिइसकेपछि मेरो यो पाताहरू पनि ठिक भयो, सबै कुरा ठिक भयो। म त्यहाँबाट एक दिन पनि सच्चाइमा पनि खाली भएको थिएन। मेरो यो मुटु रोगको सबै सुगर प्रेसरको केही पनि दबाई खानुभएको छैन। अहिले परमेश्वर पिताले यतिको हट्टाकट्टा बनाउनु भएको छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर अहिले मलाई ताथली शाखाको परमेश्वरले त्यहाँ पनि लगेर तिमी चलाऊ जाऊ, त्यहाँ सबैलाई उत्साहित बनाऊ, त्यहाँ भएका जति पनि पिल्सिएर बसेका तर्पिएर बसेकालाई उद्धार गर भनेर मलाई शाखा दिनुभयो। धन्यवाद ईश्वर। जब त मेरो यो ताथली शाखामा पनि शाखा गइसकेपछि एकजना नयाँ जन आउनुभयो, एकदम आँखै नदेख्ने 12-15 वर्ष भइसकेको थियो। जब उहाँले ग्रहण गरिसकेपछि मैले जब उहाँलाई चङ्गाइदिएँ, चङ्गाइदिइसकेपछि आमा ल आँखा हेर्नुहोस् त भन्नुभयो। अनि त्यहाँबाट आँखा हेरिसकेपछि अनि आमा यो कतिवटा भनेर भनेको एउटा भनेर आमाले त्यतिखेरै आँखा देख्नुभयो। धन्यवाद ईश्वर। अनि उहाँ आमा देखेर पनि गाउँलेहरू पनि छक्क पर्नु भएछ। उहाँ आँखै नदेख्ने भनेको मान्छे पनि उहाँ गएर के गर्नुभयो त, खेतमा गएर बिउ काट्नु भएछ। ईश्वर धन्यवाद। परमेश्वरले होइन राज्य बढाउनु भयो। त्यो ठाउँका मान्छेले पनि परमेश्वरको महिमा बुझे, परमेश्वरको कार्य बुझे। त्यसमा पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। एकजना हाम्रो पुरानै शाखामा कमल विनायकमा जोड्नुहुन्थ्यो, यत्रो एउटा टाटो थियो। जब त हामीले त्यहाँ शाखा खोलिसकेपछि त्यो बुढी आमाको अहिले हामीहरूको जस्तो राम्रो खालको फेस भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। जति पनि यो दुष्ट आत्माहरू त कति कति केही होइन, त्यो त दुष्ट आत्मा त के पनि होइन। दुष्ट आत्मालाई त एक फेर हकारेर गइसकेपछि त्यो त चाहिँ टाप कसेर भएको थियो। अहिलेसम्म पनि यो हातले चङ्गाएको परमेश्वरले कार्य गर्नुभएको अहिलेसम्म पनि एउटा पनि फिर्ता भएको छैन। धन्यवाद ईश्वर। यीशु मसीहले जस्तो चमत्कार गर्नुभएको छ त्यसै गरी मेरो हातलाई पनि परमेश्वर तपाईँले चमत्कार गर्नुभएको छ। धन्यवाद ईश्वर परमात्मा। जति पनि हाम्रो यो त्यही ताथली शाखामा जग्गा दिएर हामीलाई सहयोग गर्नुहुने रामभक्त सुकुमुनिज्यू पनि पहिला संसारिक हुँदा उहाँ पनि के गर्नुहुन्थ्यो, बैशाखी टेकेर हिँड्नुहुन्थ्यो भने अहिले जब त त्यो शाखा लगिसकेपछि जब त हाम्रो मङ्गलदेवी म्यामले चङ्गाइदिनु भयो त्यो बेलादेखि उहाँ पनि अहिले ठम ठम हिँड्नुहुन्छ। ईश्वर महान सर्वशक्तिमान हुनुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। मेरो गवाईले तपाईँहरूलाई दबाई भइसक्यो भन्दै तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। धन्यवाद ईश्वर। यति मैले धेरै टाइम लिएको रहेछु भने क्षमा दिनुहोस्। धन्यवाद ईश्वर सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद।